गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेर सुनाएको थिएँ। यसको अर्थ म तपाईँलाई भन्छु, गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन्। गुरु नै हुन् साक्षात् परम ब्रह्म। यस्ता गुरुलाई म नमस्कार गर्दछु। अघि मैले भनेको श्लोकको चाहिँ यो अर्थ हो। एक फेर सोचौँ न, हामीलाई जिन्दगीले कति धेरै कुरा सिकाएको छ। जस्तै हामी सही र गलतमा फरक छुट्याउन सक्छौँ, वास्तविक र कृत्रिम कुरा र भावनाको चाल पाउन सक्छौँ। तपाईँ हामीले कुनै बखत सही कुरा र पथ छान्यौँ या छानेनौँ भने पनि हामीले आफ्ना पाइलाहरू कतातिर जाँदैछौँ भनी अरू कसैलाई सोध्नै पर्दैन। हृदयको स्पन्दनले आफै हामीले चालेका पाइला र तिनका सारत्वको बयान दिन्छ। गलत पाइला चाल्दा मनभित्रैबाटै एउटा गुरुतत्त्वले आवाज निकाल्छ, नाइ त्यसो नगर, त्यो गलत हो भन्ने आवाज सुनेपछि हामी कतिले पाइला रोक्छौँ त कहिले सुनेर पनि नसुनेको जस्तै गर्छौँ। यस अर्थमा हामी सबैको भित्र पनि एउटा गुरुतत्त्व रहेको छ, त्यसलाई पनि सम्मान गरौँ, स्वीकार गरौँ। आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु। म पदम। मलाई आज प्रविधिबाट साथ दिँदै हुनुहुन्छ हाम्रो सुनिलजी र छोटुजीले। आजको दिनमा पनि हामी तपाईँहरूसँग दिनेश एफएम 93.8 मेगाहर्जमा र त्यसै गरेर चाहिँ दिनेश खबरको अफिसियल फेसबुक पेजबाट संसारभरि नै यो 8:30 देखि 9:30 को बिचको समयमा लाइभ रहनेछौँ। आज शनिबारको दिन छ। शनिबारको दिनमा आज गुरु पूर्णिमा पनि परेको छ। सबैलाई जसले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। आज व्यास जयन्ती पनि हो, सम्पूर्णलाई चाहिँ शुभकामना भन्न चाहे। तपाईँहरू यो कार्यक्रम दिनेश खबर को अफिसियल फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ होला संसारभरि भने त्यसै गरेर चाहिँ दिनेश एफएम 93.8 मेगाहर्जमा लाइभ सुन्न सक्नुहुन्छ। तर यो सँगसँगै आजकल विभिन्न अरू माध्यमहरू पनि छन्। हाम्रो पात्रोबाट पनि तपाईँ यो कार्यक्रम लाइभ हेरिरहनु भएको छ, अर्थात् सरी सुनिरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। र त्यसै गरेर चाहिँ यो कार्यक्रम तपाईँले आफ्नो भनौँ फुर्सदको समयमा हेर्नका लागि हामीले युट्युबमा पनि राख्ने गरेका छौँ। त्यहाँ गएर पनि तपाईँहरू यो कार्यक्रम फुर्सदको समयमा हेरेर मजा लिन सक्नुहुन्छ भन्ने मैले जानकारी गराएँ तपाईँहरूलाई। र हाम्रो कार्यक्रमको प्रकृति तपाईँ सबैलाई थाहै छ, हामी विशेष दिनमा फरक फरक अतिथिहरूसँग कुराकानी गर्ने गर्छौँ। र मेरो यो पोजिसन बसेको पोजिसन हेरिरहनेहरूलाई त आज थाहा भइ नै सकेको होला, आज हामी अतिथिहरूसँग कुराकानी गर्न असमर्थ छौँ। हिजो हाम्रो एक किसिमको आज गुरु पूर्णिमाको दिनमा चाहिँ हामीले गुरु पूर्णिमाको रूपमा चाहिँ आज एकजना गुरुसँग कुराकानी गर्ने भनेर भनेका थियौँ र अहिले लास्ट आवरमा आएर चाहिँ उहाँ स्टुडियोमै पुगेर पनि फर्कनुपर्ने स्थिति आयो, केही प्राविधिक समस्या आएर। त्यही पनि केही छैन, हामी हाम्रो कार्यक्रमलाई चाहिँ आज अझ भनौँ न त्योभन्दा विशेष अझ बढी चाहिँ महत्त्वका साथ मनाउने नै छौँ, किनकि गुरु पूर्णिमा हो। हामी गुरुहरूलाई सम्झिँदै आजको कार्यक्रम अगाडि बढाउनेछौँ। तपाईँहरू पनि 091 410 216 को बाटोमा चाहिँ कल गरेर चाहिँ भनौँ न आफ्ना गुरुहरूलाई यो विषयमा चाहिँ केही कुरा भन्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ भने त्यसै गरेर चाहिँ शुभकामना दिनका लागि पनि कल गर्न सक्नुहुनेछ 091 410 216 को बाटोमा। र आजको दिनमा तपाईँलाई म गुरु पूर्णिमाको इतिहासको विषयमा थोरै जानकारी गराउनेछु। यो विषयमा म पनि आफ्ना केही विचारहरू राख्नेछु, केही साङ्गीतिक कोसेलीहरू आजको दिनमा तपाईँहरूलाई सुनाउनेछु। र पक्कै पनि 091 410 216 को बाटोमा एकछिनपछि हामी तपाईँका लागि भनेर हाम्रो यो लाइन खुला गर्नेछौँ। र त्यतिन्जेल भने म तपाईँहरूलाई हाम्रो गुरु पूर्णिमाको विषयमा जानकारी गराउँछु। पक्कै पनि एउटा भनिन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरु नमः भनिन्छ। पक्कै पनि यो एउटा श्लोकबाट चाहिँ मैले तपाईँहरूलाई भनौँ संस्कृतिको श्लोकबाट आज गुरु पूर्णिमाको शुभकामना दिन चाहे फेरि पनि। र एउटा ओम अस्मोमा सद्रमय तमसोमा ज्योतिर्गमय मृत्युर्म मृतम गमय ओम शान्ति ओम शान्ति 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 भनेर चाहिँ एउटा श्लोक छ। यो श्लोक पनि मैले तपाईँहरूलाई सुनाएँ। अर्थात् अब यसको अर्थ के हुन्छ भनेर पनि तपाईँहरूलाई म सुनाउँछु। मैले खोजेर ल्याएको छु, मलाई पनि संस्कृतमा त्यति धेरै निपुणता छैन, त्यही पनि एउटा जान्ने चाहना इच्छा भित्रबाट उत्कट भएर आउने हुनाले म यो कहिलेकाहीँ हेर्ने गर्छु। र आज यो दिन विशेष दिनमा यो अवसर जुर्यो, त्यसैले यसको अर्थ भर्खर सुनाएको श्लोकको अर्थ के हुन्छ यो तपाईँलाई म भन्छु। हे भगवान, मलाई सदैव सत्यलाई आत्मसात गर्न देऊ, मलाई अज्ञानताको अँध्यारोमा नराख, सदैव ज्ञान र चेतनाको उज्यालो देऊ, यस दिशाको मार्ग देखाऊ, मलाई यस्तो ज्ञान देऊ कि म यो भौतिक संसार र मृत्युको भयभन्दा पर ज्ञानको उज्यालोमा अमर रहन सकूँ। उपनिषबाट सवार उपरोक्त मन्त्रको अर्थले ज्ञानरूपी उज्यालो र त्यसको महत्त्व दर्शाउँछ। गुरुले दिने ज्ञान र त्यसको मानव जीवनसँग गाँसिएको सम्बन्ध एकदम गहिरो रहिआएको छ। यो संसारमा शान्ति होस्, आदि दैविक शान्ति होस्, आदि भौतिक शान्ति होस् र आध्यात्मिक शान्ति होस्, हरेक प्राणीको अन्तिम सत्य अमरत्व र उज्यालो हो। चाहे हामी जुनसुकै धर्म वा सम्प्रदायका भए पनि ज्ञान र सिप ग्रहण गर्न गुरु र गुरुत्वको ठूलो महत्त्व छ। संसारमा सायद ज्ञान यस्तो हो जसलाई जति बाँड्यो अर्थात् जति बाँड्यौँ त्यति बढ्दै जान्छ। हरेक प्राणीको अन्तिम सत्य अमरत्व हो र उज्यालो हो। मैले यो कुरालाई फेरि पनि दोहोऱ्याएँ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाउने गरिन्छ। यो दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यो दिन देशभरि गुरु पूर्णिमा मनाउने गरिन्छ। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनको रूपमा पनि लिने गर्नुहुन्छ। चाहे मुस्लिमहरूको मदरसामा तपाईलाई पढाइएका मौलवी साहब हुन् या चर्चमा ज्ञान र सल्लाह दिने पादरी या साना साना हातमा कलम राखेर क ख र पढाउने सिकाउने शिक्षक शिक्षिकाहरू किन नहुन्, उनीहरूले सिकाएका र दीक्षाएका ज्ञानले नै हामीले जीवनको प्रारम्भिक विवेक र चेतना प्राप्त गरेका हौँ। भनिन्छ, असल गुरुको प्राप्ति या छनौट अधिकांश समस्या र दुविधाहरूको निषेध हो। तथापि आधुनिक युगमा असल गुरु र असल शिष्य दुवैको पहिचान गाह्रो छ। विज्ञान प्रविधिको यो युगमा पक्कै पनि हामीले ज्ञान प्राप्तिका लागि एकलव्यले जस्तो द्रोणाचार्यको प्रतिमूर्ति बनाएर त्यसलाई गुरु थापेर सिक्नुपर्ने जरुरत छ, न त गुरु दक्षिणाका रूपमा औँला काटेर बलिदान दिनुपर्छ। विश्वस्तरको शिक्षाका लागि संस्थागत रूपमा स्थापना भएका विद्यालय, विश्वविद्यालय, शिक्षण पेसा अनि सञ्चारका माध्यमहरूले पनि हामीलाई गुरुरूपी शिक्षा दिइरहेको हुन्छ। औषधिको तथ्य र असरदेखि चन्द्रमाका तालिकासम्म गुगल अनि युट्युबमा लगायत इन्टरनेटमा सिक्ने, त्यहीबाट स्रोतबाट अध्ययन गर्ने यो पुस्तकहरूलाई गुरु पूर्णिमाले केही फरक अनुभव दिन सक्छ, तर गुरु पूर्णिमाको महिमामा भने कुनै पनि यसले असर गर्न सक्दैन। तर संसार जहाँ नै पुगे पनि गुरु तत्त्वले स्वरूप परिवर्तन गरेको हो। शिक्षा आकाशबाट बर्सिँदैन, न त आकाशवाणी नै हुन्छ। शिक्षाका स्रोत र हस्तान्तरणकर्ताहरू सबैजना गुरु हुन्, गुरु तत्त्व हुन्। संसार जत्तिकै आधुनिक र ज्ञानहरू जत्तिकै सहज र व्यावसायिक रूपमा उपलब्ध भए पनि संसारमा गुरु तत्त्वको दियो अझै बलिरहेको छ, बलिरहनेछ। गुरु तत्त्वको त्यही महत्त्वलाई आत्मसात गरेर हुन सक्छ। सनातन संस्कार संस्कृतिमा वर्षपछिको वर्ष र युगपछिको युगहरूमा पनि गुरुहरूलाई अझ आदर र श्रद्धाका साथ हेर्ने गरिन्छ। आउँदा पुस्ताहरूलाई पनि गुरु ज्ञान र गुरु तत्त्वको महत्त्व गुरु पूर्णिमामा दर्शाइने कार्य जारी रहनेछ। अज्ञानता र अचेतनाको अँध्यारोबाट ज्ञान र चेतनाको उज्यालोमा ल्याउने सही मार्ग र मार्ग प्रदर्शन गर्ने समस्त गुरुहरूलाई आजको दिन कोटि कोटि नमन गरिन्छ। गुरु मार्फत प्राप्त गरेको ज्ञान र विवेकले आफ्नो जीवनमा पारेका प्रभावप्रति आभार व्यक्त गर्दै ज्ञानको पक्षमा सधैँ अघि बढ्दै ज्ञानी प्रतिज्ञा र गुरुप्रति आभार व्यक्त गर्ने दिन पनि हो गुरु पूर्णिमा। तपाईहरूले पनि बिहानीको समयदेखि सामाजिक सञ्जालहरू लगायतका विभिन्न अरू माध्यमहरूबाट पनि यो कुरा गरिरहनु भएको छ, गुरुहरूलाई सम्झिरहनु भएको छ। गुरु दैनिक जीवनमा काम आइरहनुहुन्छ, अर्थात् दैनिक हरेक क्षण पल पलमा हामी कुनै न कुनै गुरुको भनौँ आश्रयमा हुन्छौँ। त्यसैले गुरु पूर्णिमाको फेरि पनि तपाईँहरू सम्पूर्णलाई चाहिँ शुभकामना भन्छु। अघि जो सुरुमा मैले एउटा श्लोक सुनाएको थिएँ, गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा त्यसमै श्री गुरुवे नमः भनेर सुनाएको थिएँ। यसको अर्थ म तपाईँलाई भन्छु, गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन्। गुरु नै हुन् साक्षात् परम ब्रह्म। यस्ता गुरुलाई म नमस्कार गर्दछु।
अघि मैले भनेको श्लोकको चाहिँ यो अर्थ हो। एक फेर सोचौँ न, हामीलाई जिन्दगीले कति धेरै कुरा सिकाएको छ। जस्तै हामी सही र गलतमा फरक छुट्याउन सक्छौँ, वास्तविक र कृत्रिम कुरा र भावनाको चाल पाउन सक्छौँ। तपाईँ हामीले कुनै बखत सही कुरा र पथ छान्यौँ या छानेनौँ भने पनि हामीले आफ्ना पाइलाहरू कतातिर जाँदैछौँ भनी अरू कसैलाई सोध्नै पर्दैन। हृदयको स्पन्दनले आफै हामीले चालेका पाइला र तिनका सारत्वको बयान दिन्छ। गलत पाइला चाल्दा मनभित्रैबाटै एउटा गुरुतत्त्वले आवाज निकाल्छ, नाइ त्यसो नगर, त्यो गलत हो भन्ने आवाज सुनेपछि हामी कतिले पाइला रोक्छौँ त कहिले सुनेर पनि नसुनेको जस्तै गर्छौँ। यस अर्थमा हामी सबैको भित्र पनि एउटा गुरुतत्त्व रहेको छ, त्यसलाई पनि सम्मान गरौँ, स्वीकार गरौँ। सत्यलाई आत्मसात गर्न सके गुरुतत्त्व सदैव उपस्थित भइरहन्छ। जिन्दगीले हरेक मोडमा हामीलाई केही न केही सिकाएरै जान्छ। तसर्थ हरेक पाठलाई आत्मसात गर्न सके गुरु पूर्णिमाको र गुरु तत्त्वको सही उपयोग हुनेछ। आफूलाई पढाउने सर, मिस, दाई, दिदी लगायत सबैलाई एक फेर नमन गरौँ, सम्झना गरौँ। असल गुरु र असल शिष्य दुवै बन्न सक्नुहोला। गुरु पूर्णिमाको शुभकामना। पक्कै पनि एउटा बिचमा कुराकानी आएको छ, तपाईँहरूलाई फेरि अनुरोध गर्छु, आफूलाई आफ्नो कालखण्डमा हुन त केही औपचारिक शिक्षा लिनका लागि हामी पाठशालाहरू अर्थात् विद्यालय विश्वविद्यालयहरू जाने गर्छौँ। त्यहाँ त गुरुहरू हुनुहुन्छ नै, घरमा आमा बुवाहरू पनि एउटा भनौँ पहिलो गुरुको रूपमै आमा बुवालाई लिने गरिन्छ। त्यसैले सबैलाई एकचोटि सम्झौँ, मनन गरौँ र आजको दिनको गरिमालाई अझ उच्च बनाौँ। फेरि पनि गुरु पूर्णिमाको शुभकामना सबैलाई। र अब यति कुराकानी गरिसकेपछि त एक किसिमको सकारात्मकता हामीभित्र आयो नै होला। हुन त हामी उसै पनि सकारात्मक छौँ नै होला, त्यही पनि मैले यो भन्नु मैले आफ्नो कर्तव्य सम्झेँ। त्यसैले अब व्यास जयन्ती पनि हो आजको दिनमा, त्यसैले गुरु पूर्णिमासँग व्यास जयन्ती जोडिएको छ। त्यसैले यसको विषयमा पनि थोरै तपाईँहरूलाई म जानकारी गराउँछु। हामी कार्यक्रमलाई जानकारीमूलक बनाउँछौँ र त्यसपछि तपाईँहरूको फोन कलहरू लिन्छौँ। 091 410 216मा तपाईँहरूले फोन गर्नुभयो अर्थात् तपाईँले आफ्नो गुरुहरूलाई हाम्रो माध्यमबाट अर्थात् दिनेश एफएम अर्थात् दिनेश खबरबाट प्रभात विमर्शबाट तपाईँले आफ्ना गुरुहरूलाई सम्झिन सक्नुहुन्छ 091 410 216मा फोन गरेर। र योसँग सम्बन्धित कुनै रचनाहरू तपाईँका तयार छन्, तयार पारिरहनु भएको छ भने पनि तपाईँले त्यो राख्न सक्नुहुन्छ, किनकि धेरै जस्तो तपाईँहरूका गुरुहरूले पनि यो कार्यक्रम सुनिरहनु भएको हुनसक्छ, सुन्नुहुन्छ होला भन्ने हाम्रो पनि विश्वास छ। त्यसैले मैले यो अनुरोध गरेँ। 091 410 216को बाटो हामी खुला गर्दैछौँ र त्योभन्दा पहिला व्यास जयन्तीको विषयमा तपाईँलाई थोरै म जानकारी गराउँछु। गुरु पूर्णिमा, गुरु व्यासको पनि जन्मदिन पर्छ आजकै दिनमा, व्यासको पनि जन्मदिन परेको छ। आज थोरै यी अष्ट चिरञ्जीवी मध्येका एक चिरञ्जीवी अमर अनि गुरुका गुरु व्यासका विषयमा कुराकानी गरौँ। गुरु व्यास महाभारतका रचयिता मात्र नभई महाभारतकै एक जीवन्त पात्र पनि हुन्। महाभारतका भीष्म र व्यास नाताले सैतेनी दाजुभाइ हुन्। राज शन्तनुले सर्वन्तीलाई विवाह गर्छन्। सत्यवतीका पिता माझी हुन्छन्। राजाले ससुरालाई सत्यवतीका तर्फबाट भएका सन्तानलाई सिंहासनमा बसाउने बाचा गर्छन्। यसअघि शन्तनुले पुत्र भीष्मलाई राजकुमार घोषणा गरेर उत्तराधिकारी ठहर गरिसकेका हुन्छन्। पछि भीष्मले आफ्नो पिताका बाचा थाहा पाएर पितालाई वचनमा अडिग रहन आफू स्वयंले राजकुमारबाट हटेर सिंहासनमा कुनै दाबी नगर्ने घोषणा गरेका हुन्। गुरु व्यास सत्यवतीका विवाह अघिका पुत्र हुन्। यिनका पिता पराशर हुन्। पराशर र सत्यवतीको आध्यात्मिक समागमले व्यासको जन्म भयो। आफ्नी जन्म दिने माताको खोजीका क्रममा व्यास हस्तिनापुर दरबारसम्म पुग्छन्। यिनै व्यासले महाभारतका सकल घटनाक्रमलाई लेखेका हुन्, कथेका हुन्। सबै वेद, श्रीमद् भागवत अनि 18 पुराणका सर्जक व्यासले दत्तात्रेयलाई पनि सिकाएको कुरा उल्लेख छ। व्यास गुरुका पनि गुरु हुन्। आजको दिन अर्थात् यो पूर्णिमा यिनको जन्म अनि यिनले वेदका ज्ञानलाई बाँडेर वेदका प्रकार र नाम छुट्याएको पवित्र दिनका रूपमा सम्झना गरिन्छ। हरेकको मनमा हरिरहुन्, हरेकको मनले व्यास पढोस्। शुभकामना।
व्यास जयन्तीको पनि शुभकामना दिएँ तपाईँहरूलाई। र यति कुराकानी गरिसकेपछि तपाईँको लागि भनेर हामीले फोन कल खुला गरेका छौँ। हाम्रो प्राविधिक मित्र सुनिलजीले एउटा मिठो साङ्गीतिक कोसेली पनि राखौँ भन्दै हुनुहुन्थ्यो र तपाईँको फोन कल का भनौँ न एक किसिमले आज समेट्ने उद्देश्यले हामीले अहिले सुरुको उसमा चाहिँ एउटा मिठो साङ्गीतिक कोसेली राख्यौँ। त्यसपछिको क्रममा हामी पक्कै पनि तपाईँहरूको फोन कल लिने नै छौँ। 091 410 216 को बाटोबाट भने फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ र केही कुरा तपाईँले राख्नुपर्नेछ भनी कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँको नामै लिएर म त्यो कमेन्टहरू पनि एकैछिनपछि पढ्ने नै छु। अहिलेलाई भने हामी जोडिन्छौँ यो मिठो साङ्गीतिक कोसेलीतर्फ, त्यसपछि भने फेरि आउने नै छौँ। र त्योभन्दा पहिला एउटा फोन कल आएको छ सायद, त्यसैले म त्यो फोन कल लिन्छु, त्यसपछि गीत राखौँला। हेलो हजुर, नमस्कार, स्वागत छ। नमस्ते, स्वागत छ कार्यक्रममा। आवाज सुन्दै छैन म, यदि मलाई सुन्दै हुनुहुन्छ भने जोरले बोल्दिनँ, अर्थात् भनौँ न हामीले सुन्ने गरेर बोलिदिनु भयो भने आभारी हुनेछौँ। फोन डिस्कनेक्ट भएको छ अहिले। हामी आज गुरुपूर्णिमा विशेषमा छौँ, विभिन्न विषयहरूमा जानकारीमूलक बनाउने प्रयास गरिरहेका छौँ। मैले सुरुमा पनि भनेको थिएँ आजको कार्यक्रममा हामी एउटा भनौँ न फरक अतिथिहरूसँग कुराकानी गर्ने त थियो नै, तर उहाँसँग फेरि हामी दोस्रो दिन गर्ने नै छौँ। गुरु पूर्णिमालाई त्यो तरिकाले पनि बनाउने र तपाईँहरूको फोन कल लिने भन्ने पनि थियो, तर पनि त्यो अनुसार आज हामी अगाडि बढ्न सकेनौँ कि प्राविधिक समस्याका कारणले। त्यसैले 091 410 216 को बाटोमा भने तपाईँहरू फोन कल गरेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ गुरु पूर्णिमाको विषयमा, अर्थात् आफ्नो शुभकामना दिने सवालमा या तपाईँलाई आफ्नो यो विषयमा आजको दिनको बारेमा केही रचनाहरू बनाउनु भएको छ भने राख्न सक्नुहुन्छ र अन्य रचनाहरू पनि छन् भने तपाईँले पक्कै पनि राख्न सक्नुहुन्छ। सिर्जनाहरू जे पनि छन्, विचारहरू जे पनि छन् तपाईँहरूले राख्न सक्नुहुन्छ 091 410 216 को बाटोबाट। र यति कुराकानी गरिसकेपछि हिजो आजको केही रमाइला कुराकानीहरू पनि तपाईँहरूसँग म गर्छु। ओलम्पिक चलिरहेको छ, हिजो मात्रै त्यो तपाईँहरूले हेर्नुभयो होला, देख्नुभयो होला, सुन्नुभयो होला। हाम्रो नेपालको पनि सहभागिता भएको चाहिँ ओलम्पिक अहिले टोकियोमा चलिरहेको छ। नेपालीहरू पनि त्यहाँ खेलकुदको महाकुम्भ भनिने ओलम्पिकमा सहभागी बन्नुभएको छ। यसको थोरै जानकारीहरू तपाईँलाई म गराउन चाहन्छु। यो अहिलेको ओलम्पिक यो अर्थमा फरक पनि छ कि पहिलोचोटि ओलम्पिकमा भाग लिँदाखेरिमा नेपालीहरूले टोकियोमै अहिले जहाँ भइरहेको छ त्यही ठाउँमा चाहिँ भाग लिनुभएको थियो। अर्थात् जापानको टोकियोमा पहिलोचोटि चाहिँ नेपालीहरूले चाहिँ 1964मा चाहिँ प्रवेश पाएको भन्ने इतिहास छ। 1964मा चाहिँ ओलम्पिक अहिले जहाँ भइरहेको छ टोकियो सहरमै भएको थियो, जापानको राजधानीमा। र अहिलेको समयमा पनि अहिलेको चोटि भनौँ न अहिलेको सिजनमा पनि टोकियोमा भइरहेको छ ओलम्पिक। त्यसैले अहिले पनि नेपालीहरू त्यहाँ हुनुहुन्छ। हिजो गौरीकाजीले चाहिँ झन्डा फहराएको हामी दृश्यहरू देखिरहेका थियौँ, मनमोहक दृश्यहरू। नेपालको झन्डा फेरि अरू देशहरूको भन्दा फरक छ, त्यसैले पनि फरक देखिने गर्छ, विशेष देखिने गर्छ, हाम्रो पहिचान यसबाट पनि देखिन्छ। त्यसैले हरेक खेलाडीले ओलम्पिकमा खेल्ने सपना बुन्ने गरेका छन्, त्यो हामी सबैलाई सर्वविदितै छ। खेलाडी भनेपछि खेल भनिसकेपछि हरेकले चाहिँ ओलम्पिक खेल्न पाए हुन्थ्यो भन्ने एक किसिमको सपना हुन्छ। उत्कृष्ट खेलाडीहरू आफ्नो करियरमा ओलम्पिक स्वर्ण पदक छुटाउन चाहँदैनन्, त्यसैले त ओलम्पिकलाई विश्व खेलकुदकै महाकुम्भ पनि भनिएको भन्ने गरेको चाहिँ सुनिन्छ, पाइन्छ। यसमा नेपाली खेलाडीले सन् 1964देखि प्रवेश पाएको मैले सुरुमा पनि तपाईँलाई भनेको थिएँ यसअघि। नेपालको त्यो पहिलो ओलम्पिक सहभागिता टोकियोमा थियो। 57 वर्ष पछाडि आएर नेपाली ओलम्पिक टिम फेरि यो जापान राजधानी फर्किएको छ ओलम्पिककै प्रतिस्पर्धा गर्नको लागि। त्यसैले पहिलोपल्ट नेपालको ओलम्पिकमा भाग लिएको यही ठाउँ अर्थात् जापानको टोकियोमा चाहिँ नेपाली झन्डा फहराउँदाखेरिमा चाहिँ त्यो बेलाको भनौँ न पहिलो सहभागीहरूलाई कति किसिमको गर्व लाग्ने भयो होला, त्यो हामी सहजै पनि अनुमान गर्न सक्छौँ। पक्कै पनि टोकियोको चाहिँ 57 वर्ष अघिको सामान्य घरहरू बनाएर चाहिँ ओलम्पिक भिलेज तयार गरिएको थियो टोकियोमा, जहाँ ओलम्पिकमा सहभागी हुने सबै खेलाडी बसेका थिए। अहिले पनि ओलम्पिकमा सहभागी हुने करिब 11,000 खेलाडीहरू, प्रशिक्षक र सम्बन्धित पदाधिकारीहरू ओलम्पिक भिलेजमै बस्नुपर्छ। 5 दशकभन्दा बढी समयमा आमूल परिवर्तन भइसकेको छ।
यस पालि खेलाडीहरू सानो घर होइन, ठुलो र भव्य महलमा बस्दैछन्। यसलाई पनि ओलम्पिक भिलेज नै भनिएको छ। सन् 1968मा चाहिँ मेक्सिको सिटीमा भएको ओलम्पिकमा नेपाली खेलाडीको सहभागिता भएन। त्यसयता भने नेपालले प्रत्येक संस्करणमा सहभागिता जनाएको छ। यसअघिका 13 संस्करणमा नेपालका 85 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। यसअघि थप 4 खेलाडी ओलम्पियन बन्दैछन्। यसपालि चाहिँ थप 4वटा खेलाडीहरू चाहिँ ओलम्पिक खेल्ने भनौँ न सूचीमा थपिँदैछन्। तर अहिले पनि नेपालको ओलम्पिक यात्रा सहभागितामै सीमित भएको छ, त्यो पनि विश्वव्यापी सहभागिता र आमन्त्रण कोटामा। तेक्वान्दो खेलाडी विधामा लामा सोल ओलम्पिक 1988मा चाहिँ कांस्य पदक जितेका थिए। त्यो बेला तेक्वान्दो प्रदर्शनी खेलको रूपमा मात्रै प्रवेश गरिएकाले ओलम्पिकमा नेपाल 57 वर्षको यात्रामा पनि अझै पदकविहीन नै छ। तेक्वान्दोका सङ्गिना वैद्य एथलेट्स 2004 र दीपक विष्ट बेजिङ 2008ले छनौट पार गरेर ओलम्पिक खेलेका थिए। बाँकी सबै नेपाली विश्वव्यापी सहभागिता र आमन्त्रण कोटामा ओलम्पियन भएका थिए। दीपक विष्टजी भनेपछि हाम्रो सुदूरपश्चिमकै मान्छे हुनुहुन्छ। त्यसैले मैले यो जानकारी पनि तपाईँलाई गराएँ। सबैभन्दा मलाई थाहा भएको अब है सबैभन्दा बढी चाहिँ 4 पटक ओलम्पिकमा सहभागी हुने नेपालको चाहिँ वैकुण्ठ मानन्धर हुन्। यो पनि तथ्य तपाईँहरूलाई मैले जानकारी गराएँ। नेपालले ओलम्पिकमा सबैभन्दा बढी चर्चा पाएको रियो 2016मा हो, जहाँ 11,000 खेलाडीमध्ये त्यो संस्करणकै सबैभन्दा कम उमेरकी खेलाडीमा पौडीकी गौरिका सिंह विश्वमा चर्चित भएकी थिइन्, समाचारमा छाएकी थिइन्। यसपालि पनि उनी सहभागी छिन्। उनीसँगै एलेक्स शाह 2 साता तोकिसीमामा ट्रेनिङ गरेपछि मङ्गलबार ओलम्पिक भिलेज प्रवेश गरिसकेका छन्। फेरि टोकियोमा ओलम्पिक फर्किँदाको कथा अलि फरक छ। समृद्धि देखाउन आयोजना गरिने ओलम्पिकमा जापान सरकारले अरबौं डलर लगानी गरेको छ, तर प्रतिफल दिने बेला जापानलाई कोभिड-19 को महामारीले नराम्रोसँग असर गर्यो। महामारीकै कारण एक वर्ष सार्नु पर्यो, बिना दर्शक नै खेल सञ्चालन गर्नुपर्ने भयो। महामारीलाई रोक्न कडा नियम ल्याए पनि ओलम्पिक भिलेज र राजधानी टोकियोमा सङ्क्रमण दर बढेको बढै छ। आपतकाल घोषणा गरेरै भए पनि जापानले ओलम्पिक आयोजनाको तयारी गरेको छ। ओलम्पिकको उद्घाटन शुक्रबार चाहिँ भइसकेको छ। 33 खेल समावेश यो ओलम्पिकको प्रतिस्पर्धा पनि बुधबारबाट सुरु भएको छ। मैले यति कुरा तपाईँहरूलाई जानकारी गराएँ ओलम्पिकको विषयमा। र तपाईँहरूलाई मैले अर्को कुरा पनि सुरुमा पनि भनिरहेको थिएँ, 091 4 10 216 को बाटोबाट तपाईँहरूले फोन कल गर्नुभयो भने पक्कै पनि हामी तपाईँहरूको फोन कल लिनेछौँ र तपाईँहरूले आफ्नो आजको दिनको चाहिँ गुरुपूर्णिमा विशेषलाई चाहिँ भनौँ अझ विशेष बनाउन हुनेछ। आफ्ना गुरुहरूलाई सम्झेर नमन गरेर र भनौँ न शुभकामना प्रदान गरेर 091 4 10 216 को बाटो खुला छ भने त्यसै गरेर फेसबुक लाइभमा पनि म तपाईँहरूको कमेन्टहरू हेरिरहेको छु। झापादेखि लिएर मोरङ, सिराहाका धेरै साथीहरू चाहिँ हाम्रा श्रोता दर्शकहरू चाहिँ कमेन्ट गरिरहनुहुन्छ हामी यताबाट भनेर चाहिँ। त्यसैले एकदम ठुलो माया, राम्रो माया चाहिँ पाइरहेका छौँ। हामी सुदूरपश्चिमको धनगढीबाट बोलिरहन्छौँ, लाइभ हुन्छौँ, तर पनि विभिन्न ठाउँहरूबाट तपाईँहरूले चाहिँ हामीलाई हेरिरहनुहुन्छ, सुनिरहनुहुन्छ। यसरी चाहिँ हाम्रो सम्बन्ध बनिरहेको छ। र प्रेम राहुलजी गुड मर्निङ भन्नुहुन्छ, दिल साउदजी पनि गुड मर्निङ सर भन्दै हुनुहुन्छ, पदम बहादुरजी पनि सम्झिँदै हुनुहुन्छ हामीलाई, हेलो भन्दै हुनुहुन्छ। त्यसै गरेर प्रेम कुमारजी पनि हाई गुड मर्निङ भन्दै हुनुहुन्छ। सबैलाई चाहिँ गुड मर्निङ भन्न चाहे मैले पनि फेरि पनि। र गणेश बहादुर अधिकारी मायालु चाहिँ गुरु पूर्णिमाको सबैलाई शुभकामना छ भन्दै हुनुहुन्छ। तपाईँलाई पनि शुभकामना भन्न चाहे र गणेशजीको तर्फबाट पनि सबैलाई शुभकामना। त्यसै गरी उहाँले गुड मर्निङ फेरि पनि भन्नुभएको छ। त्यसै गरेर लालु साईजीले पनि गुड मर्निङ भन्नुभएको छ। त्यसै गरेर बाबुले पनि बाबु भनेर चाहिँ फेसबुक आइडी छ, गुड मर्निङ भन्नुभएको छ। प्रेम भट्टजी लेख्दै हुन्छ रौतहटबाट हेर्दैछु भनेर चाहिँ धन्यवाद प्रेमजी। त्यसै गरेर चाहिँ चन्द्र रोकायाजी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। पक्कै पनि सबैलाई चाहिँ शुभ बिहानी भनेर चाहिँ भने। जीवन स्यान्डाजी पनि गुड मर्निङ सर भन्दै हुनुहुन्छ। सबैलाई चाहिँ गुड मर्निङ भन्न चाहे।
र सबैलाई फेरि पनि गुरु पूर्णिमाको शुभकामना भन्न चाहन्छु र यो सँगसँगै एउटा मिठो साङ्गीतिक कोसेलीसँग फेरि जोडिन्छौँ। त्यसपछि तपाईँको फोन कल आयो भनेपछि पक्कै पनि हामी लिनेछौँ। तिजको माहौल पनि सुरु भएको छ, यो पनि तपाईँलाई मैले भन्नुपर्छ। तिज नेपाली समाजमा नेपाली समाजले औधी महत्त्वका साथ मनाउने गर्छौँ। हामी सबैले अब भनौँ न गीतहरू बज्ने, रमाइलो गर्ने, अनि त्यसपछि महिला दिदीबहिनीहरू आमाहरूले चाहिँ भनौँ न एउटा ठुलो महत्त्वका साथ मनाइने पर्वको रूपमा हामी हेर्छौँ। नयाँ नयाँ गीतहरू बजारमा आइसकेका छन्। तिजमा साङ्गीतिक क्षेत्र पनि माहौल पनि तात्ने गर्छ नि। फरक फरक नयाँ नयाँ शैलीका गीतहरू अनि नयाँ गीतहरू आउने गर्छ। शनिबारको दिन छ, त्यसैले धेरै जस्तोहरू अहिले पनि भनौँ न एक किसिमले आज बिदाको दिन भनेर चाहिँ आफ्नो केही रमाइलो गर्ने अर्थात् भनौँ न यो आजको दिनलाई मनाउने सोचिरहनु भएको छ होला। त्यो गर्नुहोस् भन्न पनि चाहेँ मैले, त्यसको तयारी पनि चाहिन्छ नि त होइन, त्यसैले त्यो गरिरहनुहोस् भनेर भने। र अर्को कुरा, यो सँगसँगै धेरैको परीक्षाहरू नजिक आइरहेको छ, इक्जामहरू चलिरहेका पनि छन्, किनकि पहिला रोकिएका परीक्षाहरू कोरोनाको कारणले सरेका परीक्षाहरू फेरि सञ्चालनमा आएका छन् त्रिभुवन विश्वविद्यालय अन्तर्गतको। र त्यसपछि चाहिँ भनौँ 12, 11, 12 को पनि परीक्षाहरू हुने भनेर चाहिँ सूचनाहरू आइसकेको छ। त्यसैले तयारीमा हुनुहुन्छ होला धेरै जस्तो, यताउताबाट कतैबाट हाम्रो आवाज तपाईँ सुन्दै हुनुहुन्छ अर्थात् रेडियो लाएरै पनि सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि शुभकामना भन्नुपर्छ। एकदम भनौँ न त्यो हिसाबले उच्च मनोबलका साथ बस्नुहोला, आफ्नो तयारी गर्नुहोस् र परीक्षा दिँदै हुनुहुन्छ भनेपछि पक्कै पनि शुभ रहनेछ, राम्रो नै रहनेछ। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुहोस्। र फेरि लामो समय भयो परीक्षाहरू के को स्थगन भएको, 2 वर्षदेखि त त्यही बिचमा भनौँ न के हुने कस्तो हुने अनिश्चितताले हामीलाई छोइ नै रहेको छ। त्यही पनि एउटा कुरा चाहिँ हो कि जस्तो अब परीक्षा जे भए पनि ढिलै भए पनि हुँदैछ भने तपाईँहरू त्यो एकदम मजाको तरिकाले दिनुहोला भनेर पनि भन्न चाहेँ। अरू कुराकानीको गर्दाखेरिमा अब कोरोनाको विषयमा त अब बिस्तारै कुराकानीहरू कम हुँदै गइरहेको र कम हुँदै पनि गइरहेको स्थिति छ। तर पनि जस्तो अब पछिल्लो समय जसरी बढी चाहिँ सक्रियता छ बजारहरूमा, थोरै अब असावधानीहरू देखिन थालेको हो कि भन्ने छाँटकाटहरू छ। त्यसैले यो असावधानी भन्ने कुरा चाहिँ गर्नु हुँदैन, राख्नु हुँदैन। त्यसैले मास्कहरू प्रयोग गर्ने, सेनिटाइजरहरू प्रयोग गर्ने लगायतका कुराहरू त छँदैछन्, त्यो गरि नै रहनु सधैँ पनि भनेर पनि हामी अनुरोध गर्छौँ। र अर्को कुरा सबभन्दा ठुलो बुझ्नुपर्ने कुरा जस्तो अझै पनि के त्यस्तो सिम्टमहरू त्यस्तो किसिमले चाहिँ देखिन सुरु भएको छ भने यसले तपाईँको परिवारलाई, तपाईँको साथीभाइहरूलाई समस्या गर्न सक्छ। त्यसैले तपाईँलाई त भनौँ न एक किसिमले जताबाट जुन तरिकाले भए पनि प्रवेश गर्यो भाइरसले भने पनि अरूमा प्रवेश गर्न नदिन तपाईँको ठुलो भूमिका हुन्छ। त्यसैले हामीले गर्न सक्ने कुरा, सावधानी अपनाउन सक्ने जति कुरामा सावधानी अपनाउँ र त्यति हुँदाहुँदै पनि लाग्यो भने पनि अरूमा चाहिँ लाग्न नदिनलाई चाहिँ सावधानी अपनाउँ। धेरै जस्तोमा लागेर पनि निको भइसक्यो स्थिति हुनाले चाहिँ लागिहाल्यो भने पनि मनोबल चाहिँ उच्च बनाएर बस्यो भनेपछि ठिक हुने रहेछ। यसको अब निष्कर्ष भनौँ न, कोरोनाको निष्कर्ष यही नै भन्न पुग्यौँ। र यसमा पनि यदि होम आइसोलेसनबाट कोही हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। 091 410 216 को बाटोमा आज तपाईँहरूको कल खै किन आएन, तपाईँहरूको फोन कलको हामी प्रतीक्षामा छौँ। गुरु पूर्णिमाको दिन तपाईँहरू आफ्नो तरिकाले शुभकामना दिन सक्नुहुन्छ। हाम्रो अन्तिम भनौँ लगभग अन्तिम अन्तिमतिर छौँ। एउटा कल आएको छ, म उहाँलाई चाहिँ समेट्ने प्रयास गर्छु। उहाँको विचारहरू, उहाँले के चाहिँ भन्न चाहनुहुन्छ त कार्यक्रमबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ। आवाज आइरहेको छैन जस्तो मैले महसुस गरिरहेको छु, फेरि प्रयास गर्दिन म अनुरोध गर्छु। केही सामान्य प्राविधिक समस्या पनि हुनसक्छ। 091 410 216 को बाटोमा एक दुईवटा कलहरू चाहिँ बजे तर पनि हामी कनेक्ट हुन सकेनौँ, केही सायद प्राविधिक समस्या हुनसक्छ। कोही फेरि जोडिनु भएको छ। हेलो हजुर, नमस्कार। तपाईँको आवाज हामी सुनिरहेका छैनौँ, हल्का जोडले बोलिदिनु भयो भने आभारी हुने थियौँ। नमस्ते। हेलो हजुर, नमस्ते। जोडिँदैन भनौँ कि सामान्य प्राविधिक समस्या सायद आयो। ओके, ठिक छ, जे जस्तो भए पनि आजको कार्यक्रममा अन्तिम अन्तिमतिर पुग्यौँ। एक किसिमको चाहिँ एक दुईवटा गीतहरू तपाईँलाई मैले सुनाएँ, विज्ञापनहरू सुन्नुभयो, केही कुराकानीहरू जानकारीमूलक बनाउने प्रयास गरेँ। हाम्रो कार्यक्रमको प्रकृति त्यही नै हो, तैपनि बिचमा हामी त्यो प्रयास गरि नै रहन्छौँ। फरक फरक गर्ने प्रयास त हाम्रो हुन्छ नै, रहन्छ नै। तर पनि एउटा कुरा के हो भनेपछि जस्तो हामी एउटा उद्देश्यले हुन्छौँ, त्यही पनि कुनै बेला हामीले बाटो चाहिँ थोरै भनौँ न मिलाउनु पर्ने हुन्छ। त्यसकै रूपमा यसलाई सकारात्मक रूपमै लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कमी कमजोरीहरू छन्, यी कमी कमजोरीहरूलाई पनि सुधार गर्नुपर्छ भन्ने हो। चाहेर पनि हामी कुनै बेला चाहिँ थाहा नपाएर सुधार गर्न सक्दैनौँ, कुनै बेला थाहा पाएर पनि चाहेर पनि सकिरहेका हुँदैनौँ। त्यही पनि प्रयास भने निरन्तर गरि नै रहेका हुन्छौँ, सिक्दैछौँ, केही नयाँ गर्ने प्रयास गर्दैछौँ र भनौँ न एक किसिमले चाहिँ सकारात्मकता ल्याउने प्रयास गर्दैछौँ। यो प्रयासमा हामी सफल हुने नै छौँ। तपाईँहरूको साथ सहयोग माया मिलिरह्यो भने हामी यो विभिन्न क्षेत्रहरूसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ र गर्छौँ, गरिरहन्छौँ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ र कहिलेकाहीँ यसो दिनहरूमा मिलाएर चाहिँ हामी तपाईँहरूको फोन कलहरू लिने, तपाईँहरूसँग पनि कुराकानी गर्ने, प्रतिक्रियाहरू लिने, तपाईँहरूका मेसेजहरू पढ्ने, तपाईँहरूका कमेन्टहरू पढ्ने गर्ने नै छौँ। यो कुरा निरन्तर भोलि पर्सिका दिनहरूमा पनि चलि नै रहनेछ। र खासमा चाहिँ हामी व्यक्ति विशेष कार्यक्रमै हो हाम्रो प्रभात-विमर्श। व्यक्तिहरूसँगै हामी विमर्श गर्ने गर्छौँ। विभिन्न क्षेत्रहरूसँग सम्बन्धित व्यक्तित्वहरू, फरक फरक ठाउँहरूमा काम गरिरहेका व्यक्तिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र भोलि पर्सिको कार्यक्रममा पनि त्यही हामी गर्ने नै छौँ पक्कै पनि। र हामी अझ फेरि कार्यक्रमको विषयमा त धेरै अब किनकि 1-2 महिना जति हुन आँटिसक्यो, त्यसैले मैले धेरै भनिरहनु पर्छ जस्तो त मलाई लाग्दैन। त्यही पनि तपाईँहरू कोहीले अब हुनसक्छ त्यस्तो किसिमको अहिलेसम्म सुन्ने सहयोग नमिलेको हुनसक्छ, त्यो सहयोग आज तपाईँहरूले मिलाउनु भएको छ भने जानकारी पनि हुन्छ। यति कुराकानी गरेँ मैले र अरू कुराकानीहरू हामी भोलि पर्सिको कार्यक्रममा गर्दै गरौँला। आजलाई भने अहिलेसम्म सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्नुपर्छ। कमेन्टहरू तपाईँहरूको आइरहेका थिए, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मलाई प्रविधिबाट साथ दिनुभयो हाम्रो सुनिलजी र छोटुजी, उहाँ दुवैजनालाई ठुलो आभार प्रकट गर्न चाहे। र तपाईँहरूको आज जहाँ हुनुहुन्छ जस्तो हुन्छ आजको दिन तपाईँको शुभ रहनेछ भने र आफ्नो आफ्नाहरूको सबैको ख्याल गर्नुहोला भन्ने अनुरोध गर्दै आजको कार्यक्रम प्रभात-विमर्शबाट भने म पदम पनि बिदा माग्छु। हस्, नमस्कार, शुभ दिन।